तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देशका दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य खबरहरू। बालकृष्ण खाँडलाई 30 लाख धरोटीमा छाड्न उच्च अदालतको आदेश। काठमाडौँमा चोक चोकबाट सुर्तीजन्य पदार्थ जफत, 50 जना नगर प्रहरी ओडाओडामा परिचालन गर्दै मेयर बालेन शाह। धनकुटामा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि मुक्का प्रहार, जनतामा चरम निराशा देखिएको भन्दै पाठ सिक्ने नेताहरूलाई सामाजिक सञ्जालकर्ताहरूको अपिल। अमेरिका पुगेकी रेखा थापाले भनिन्, म चन्द्रमामै गए पनि कसैले टाउको दुखाउनु पर्दैन, काम गर्ने नेपालमा नै हो भन्दै पोखिन आक्रोश। थमन विक हत्या प्रकरणमा लोसपाका प्रदेश संसदीय दलका नेतासहित 7 जनालाई जन्म कैदको फैसला। विद्युतीय कार निर्माता कम्पनी टेस्लाले मानिस जस्तै रोबोट निर्माण गर्यो, घरधन्दादेखि नृत्य समेत गर्ने दावी। सिन्डिकेटको माग गर्दै पोखराका प्याराग्लाइडिङ पाइलटहरू आन्दोलित, आफ्नो गेस्ट आफै उडाउन रेट समेत आफ्नै हिसाबले तोक्न पाउने हवाई खेलकुद संस्थाको निर्णय। अब समाचार विस्तारमा। उच्च अदालत पाटनले नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा छाड्न आदेश दिएको छ। खाँडलाई थुनामा पठाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर गरी उच्च अदालतले धरौटीमा छाड्न आदेश गरेको हो। न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाड्न भनी यसअघि नै जनक पाण्डेले व्यक्त गरेको रायलाई समर्थन गरेको छ। उनको यो रायसँगै जिल्ला अदालतको आदेश बदर भएको हो। यसअघि उच्च अदालतमा दुई न्यायाधीशहरूबीच राय बाजिएको थियो। न्यायाधीश जनक पाण्डेले खाँडलाई धरौटीमा छाड्नुपर्ने भनी राय दिएका थिए भने प्रकाश खरेलले थुनामा पठाउनु पर्ने राय व्यक्त गरेका थिए। दुवै न्यायाधीशहरू बीचको राय बाजिएपछि तेस्रो न्यायाधीशको रायका लागि खाँडले दिएको निवेदन बिहिबार तेस्रो न्यायाधीश कोइरालाको इजलासमा पेश भएको हो। उच्च अदालतले यो आदेश विरुद्ध खाँडले सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। उच्च अदालत पाटनले गत 15 मङ्सिरमा अदालतमा हाजिर भएका 20 मध्ये आधाजसो आरोपितलाई धरौटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको थियो। मध्य पहाडी राजमार्गमा संकल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा एकजनाले हातपातको प्रयास गरेका छन्। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा ओलीमाथि हातपातको प्रयास भएको हो। उनीमाथि लेगुवाकै महेश राईले हातपातको प्रयास गरेका हुन्। ओलीको स्वागतमा लाइनमा बसेकाहरूको बीचबाट अघि बढेका राईले ओली नजिकै पुगेर हात हाल्ने प्रयास गरेका हुन्। राईलाई सुरक्षाकर्मी र यात्रामा रहेकाहरूले उनलाई समातेका थिए। राईलाई प्रहरीले पक्राउ गरेको छ। उनले हातपातको प्रयास गर्नुको कारण खुलेको छैन। तर कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले राईले मादक पदार्थ सेवन गरेको पाइएको बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीलाई उनले छुन नपाएको समेत उनले बताएका छन्। बास्तोलाले त्यो दावी गरेका हुन्। उनको मुख काट्ने नियत देखिँदैन, मापासे गरेर त्यस्तो गरेको देखिन्छ, प्रहरीले भनेको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र भेटिएका सुर्तीजन्य पदार्थहरू जफत गर्न थालेको छ। महानगरले सुर्तीजन्य पदार्थ पूर्ण प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाए पनि अनुगमनको क्रममा काठमाडौँमा सुर्तीजन्य पदार्थ भेटिएको महानगर प्रहरी बलका प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिएका छन्। उनका अनुसार आज महानगर प्रहरीले विभिन्न ठाउँमा अनुगमन गरिरहेको छ। अनुगमनको क्रममा बिक्री गर्न नरोकेको पाइएपछि नगर प्रहरीले सुर्तीजन्य पदार्थ जफत गरेको हो। आज महानगर क्षेत्रभित्रका पसलहरूमा भेटिएका सुर्तीजन्य पदार्थहरू जफत गरेका छौँ। उनले भने यो कार्य जारी रहन्छ, तर यो प्रतिबन्धबारे महानगरले जारी गरेको सार्वजनिक सूचना र महानगरका अधिकारीहरूको भनाइ आपसमा बाजिएको छ। महानगरको स्वास्थ्य विभागले मङ्सिर 12 गते जारी गरेको सूचनामा 42 प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री निषेध गर्ने भनिएको छ। महानगरका प्रवक्ता नवीन मानेन्द्रले बुधबार भएको पत्रकार सम्मेलनमा महानगर क्षेत्रभित्र कुनै पनि सुर्तीजन्य पदार्थ बिक्री गर्न नपाइने बताएका थिए। त्यो समय टाढा छैन जब हामीले बजारमा मानिस जस्तै रोबोट अर्थात् होम माइनेट रोबोट देख्न पाउँछौँ। उसो त यसो मानव रूपी रोबोटको निर्माण कैयन कम्पनीहरूले काम गरिरहेका छन्। विद्युतीय कार निर्माता कम्पनी टेस्लाले पनि यो क्षेत्रमा अग्रस्थान रहेको छ। टेस्लाले गत वर्ष आफ्नो पहिलो रोबोट टेस्ला बम्बलबी सार्वजनिक गरेको थियो। यो वर्षको सुरुवातमै पनि कम्पनीले नयाँ रोबोट पेश गरेको थियो। अहिले टेस्लाले सोही रोबोटमा केही परिवर्तन गरेर नयाँ संस्करण ल्याएको छ र त्यो सँगै निष्क्रिय बनेको छ। गत मार्च महिनामा अप्टिमस जेन 1 नामक ह्युमानोइड रोबोट ल्याएको टेस्लाले हाल अप्टिमस जेन 2 सार्वजनिक गरेको छ। यसमा विभिन्न नयाँ फिचरहरू रहेका छन्। अप्टिमस जेन 2 मा नयाँ तथा सेन्सर राखिएको छ। यसमा नयाँ रोबोटमा हातखुट्टाका लागि नयाँ सेन्सर राखिएको पुरानो रोबोटको तुलनामा यसको वजन पनि 10 केजी कम रहेको छ। तर वजन घटाउनका लागि रोबोटका फिचर्समा कुनै पनि कटौती नगरिएको टेस्लाको भनाइ छ। यो रोबोटले नाचगान गर्ने समेत उनीहरूको दाबी रहेको छ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र सञ्चार उद्यमी सम्भव सिरोया बीच काठमाडौँमा हायत होटलमा विवाह भएको छ। श्रृङ्खला र सम्भव वरवधुको पहिरनमा आकर्षक देखिएका छन्। विवाह समारोहमा दुवै पक्षको परिवार आफन्तजनदेखि पूर्व मिस नेपालहरू पनि सहभागी थिए। श्रृङ्खलाको विवाहकै लागि भनेर हार्वर्ड विश्वविद्यालयका उनका सहपाठी अमेरिकादेखि काठमाडौँ आएका छन्। श्रृङ्खला बेहुलीको रातो पोसाक र दुबोको मालामा सजिएकी छिन्। सम्भव नेपाली ढाका टोपी र नेपालीपनको झल्को दिने बेहुलाको पोसाकमा देखिएका थिए। दुवै वरवधु तस्बिरमा उन्मुक्त र प्रफुल्ल देखिन्छन्। केही दिन चलेको हल्दी, मेहेन्दी र सङ्गीत सेरेमनीपछि उनीहरूबीच स्वयंवर भएको हो। यी दुईले केही वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। अमेरिकामै बेबी प्लान गर्ने अभिनेत्री रेखा थापाको योजनालाई लिएर सामाजिक सञ्जाल विवादित देखिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले उनको पक्ष विपक्षमा मत राखिरहेका छन्। रेखा थापा जस्तो ठूलो सेलिब्रेटीले यस्तो निर्णय गर्दा समाजमा गलत सन्देश जाने आलोचकहरूको तर्क छ। तर रेखा थापा व्यक्ति पनि भएको र उनको निजी अधिकारलाई सम्मान गर्नुपर्ने कतिपयको मत छ। टाइमलाइनमा चलेको यो बहसमा रेखाले प्रतिक्रिया दिएकी छिन्। उनले आफू चन्द्रमामै गए पनि कसैले टाउको दुखाउन नपर्ने तर्क गरेकी छिन्। एक भिडियो कुराकानीमा रेखाले अमेरिकामै बेबी प्लान गर्ने योजना आफ्नो भन्दा पनि श्रीमानको अधिकार र रुचिमा आधारित रहेको बताएकी छिन्। श्रीमानको पनि इच्छा हुन्छ होला, उसले आफ्नो व्यवसाय भएको ठाउँ, घर परिवार भएको ठाउँमा लैजान खोज्दैन त, सन्तान त्यही जन्म भएको हेर्न चाहँदैन होला त। मेरो मात्र अधिकारको कुरा हुँदैन। अर्को कुरा यो भ्याकेसनको कुरा हो। म पेट बोकेकै कारणले जान पाउँदिनँ होला त। मेरो बच्चा 18 वर्ष पुगिसकेपछि ऊ कहाँको नागरिक बन्ने उसको कुरा हो। 18 वर्ष पुग्दा म मेरो बाबुआमाको देशको नागरिक बन्छु भनेर गर्व गर्ने वातावरण सिर्जना पो मैले गर्ने हो त। मैले बच्चा जहाँसुकै जन्माए पनि त्यो सरोकारकै कुरा होइन। 18 वर्षपछि त्यो बच्चाको अधिकारको कुरा हो, मेरो राइटको कुरा होइन, उनले आक्रोश पोखेकी छन्। थमन विक हत्या प्रकरणमा लोसपाका मध्य प्रदेश संसदीय दलका नेता अमिरा शर्मालाई जन्मकैदको फैसला भएको छ। उनलाई जिल्ला अदालत महोत्तरीले जन्मकैदको सजाय सुनाएको हो। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असही थनबहादुर विश्वकर्माको हत्याको अभियोग लागेका शर्मा यसअघि जिल्ला अदालत महोत्तरीको आदेशमा साधारण तारिकमा छुटेका थिए। प्रहरीको फरार सूचीमा रहेका राष्ट्रिय जनता पार्टीबाट प्रदेशसभा चुनाव जितेका उनी प्रदेश 2 मा सामाजिक विकास राज्यमन्त्री समेत बनेका थिए। जिल्ला अदालत महोत्तरीकी श्रेष्ठदार नूतन झाले दिएको जानकारी अनुसार न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले शर्मासहित सञ्जय कुमार शाह, प्रदीप शाह माझी, मोहन कुमार धर्मेन्द्र राय, रामेशङ्कर मिश्र र सुरेश पाण्डेलाई जन्मकैदको फैसला सुनाएको हो। जन्मकैदको सजाय पाउने रामशङ्कर मिश्र जलेश्वर नगरपालिकाका पूर्व मेयर हुन्। यी दुईसहित 4 जना तारिकमा छुटेका थिए। फरार रहेका प्रतिवादीहरूको हकमा मुल्तवी गरिएको छ। 19 जना फरार छन्। यो मुद्दा रमेश प्रसाद शाह, सत्येन्द्र चौधरी, चन्द्रेश्वर शाह, राजु चौधरी, नरेश शाह, रामराज शाह लगायत पनि फरार रहेका छन्। नेपालकी गायिका मेनुका पौडेलको पार्श्व गायन रहेको दक्षिण भारतीय सिनेमा सलारको गीत सार्वजनिक गरिएको छ। बुधबार साँझ निर्माण कम्पनी हम्वेल फिल्म्सको युट्युब च्यानलमा सार्वजनिक भएको सुरज ही छा बनके बोलको हिन्दी संस्करणको गीतमा उनको स्वर समावेश छ। सुपरस्टार प्रभास अभिनीत सिनेमाको गीतमा मेनुकाले गत हप्ता मात्र यो गीत मुम्बईस्थित एक स्टुडियोमा रेकर्ड गराएकी थिइन्। गीतमा रवि बसरुरको सङ्गीत रहेको छ भने रिया मुखर्जीको शब्द रचना छ। युट्युबमा सार्वजनिक गीतमा सिनेमाभित्रका चल र अचल दृश्य समावेश छन्। मेनुकाले पहिलोपटक भारतीय सिनेमाको गीतमा पार्श्व गायनको मौका पाएकी हुन्। उनले आफ्नो गायन करियरको टर्निङ पोइन्ट मानेकी छन्। अहिले उनी इन्डियन आइडलमा आफ्नो दमदार प्रस्तुतिका कारण चर्चामा छिन्। इन्डियन आइडलको गत आइतबारको एपिसोडमा उनले स्टुडियो पुगेर सलारको गीत गाएको अंश प्राथमिकताका साथ प्रसारण गरिएको थियो। इन्डियन आइडलको टप 14सम्म पुगेकी उनलाई उपाधिको हकदारको रूपमा हेरिएको छ। मेनुका दृष्टिविहीनहरूका लागि समेत प्रेरणाको स्रोत बनेकी छिन्। उक्त सोको निर्णायक मध्येकी श्रेया घोषालले उठेर बधाई दिएकी थिइन्। नेपाल हवाई खेलकुद संस्था पोखराले आफ्नो गेस्ट आफै उडाउन र रेट मूल्य समेत आफ्नै हिसाबले तोक्न पाउने निर्णय सार्वजनिक गरे लगत्तै नेपाल प्याराग्लाइडिङ पाइलट क्लबमा आबद्ध पाइलटहरू बिहिबारदेखि आन्दोलित भएका छन्। प्याराग्लाइडिङको उडान समेत रोक्दै पाइलटहरूले अहिलेको अवस्था एकद्वार प्रणाली सिन्डिकेट कायम हुनुपर्ने माग राखेका छन्। यता नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष सुनिल बहादुर भट्टराईले हिजो सम्पूर्ण प्याराग्लाइडिङ कम्पनी सञ्चालकहरूको नाममा पत्राचार गर्दै सम्पूर्ण बुकिङ सिस्टम खुल्ला गरिएको र भोलिबाट आफ्नो गेस्ट आफै उडाउन र रेट समेत आफ्नो हिसाबले लिन अनुरोध गरेका थिए। सो पत्रमा नोटमा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट लागू विविध प्रवृद्धि पाहुनाको जानकारी र बोर्डिङ पास रु 1000 बुझाएर मात्र उडान भर्नुपर्ने अनुरोध गर्दै अन्यथा कानुनअनुसार कारवाही गर्ने चेतावनी समेत दिएका थिए। यता एफपीओ र मर्जर एक्विजिसनको बार्गेन पर्चेस गेनमा कर असुल्ने सरकारको भूत प्रभावी निर्णय विरुद्धको मुद्दा वाणिज्य ब्याङ्कहरूले हारेका छन्। ब्याङ्कसँगै बीमा कम्पनीहरू पनि सरकार विरुद्ध मुद्दामा गएका थिए। ब्याङ्क र बीमा कम्पनीहरूले हालेको सामूहिक मुद्दामा 2 दिनको सुनवाईपछि सर्वोच्च अदालतले संवैधानिक इजलासले रिट खारेज गर्ने फैसला दिएको हो। सर्वोच्चका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई, सपना प्रधान मल्ल, सुष्मलता माथेमा र कुमार रेग्मीको संवैधानिक इजलासले ब्याङ्कहरूको विपक्षमा फैसला सुनाएको हो। मुद्दा हारेसँगै अब ब्याङ्क तथा बिमाले मर्जर तथा प्राप्तिबाट करिब 20 अर्ब र एफपिओबाट 6 अर्ब रुपियाँ कर तिर्नुपर्ने भएको छ। 15वटा वाणिज्य ब्याङ्कले संयुक्त रूपमा रिट दायर गरेका थिए। ब्याङ्कहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग र संसदको सङ्घीय सचिवालयलाई विपक्षी बनाएका थिए। सूचना प्रवाहका लागि हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।